हाम्रो चाहिँ स्मार्ट गभर्नेन्सभित्रको जुन डिजिटल गभर्मेन्ट छ, त्यसले चाहिँ हरेक जस्तो 72वटा ऐन अनुसार 72वटा सेवाहरू वार्ड कार्यालय र नगरपालिकाले दिन्छ र त्यो चाहिँ पेपरलेसको रूपमा चाहिँ हामीले प्रवाह गरेका छौँ। अहिले भलै यता म्यानुअल सिस्टम पनि छ, डिजिटल सिस्टम पनि छ, दुइटै छ, तर हामीले त्यसलाई पेपरलेस गर्दै गर्दै गएर जिरो पेपरमा लग्छौँ र त्यसबाट घरमै बसेर अथवा चाहिँ वालिङको नागरिक काठमाडौँ बसेर अथवा चाहिँ विदेश जुनसुकै ठाउँबाट पनि ती 72वटै सेवाहरू लिन सक्छन्, आफ्ना ट्याक्सहरू आफ्नै ठाउँबाट चाहिँ तिर्न सक्छन् र कुनै पनि नागरिक चाहिँ वार्ड कार्यालय कहाँ छ, नगरपालिका कहाँ छ भनेर सोध्न पनि पर्दैन र जान पनि आवश्यक छैन। यो हाम्रो डिजिटल्ली सेवा छ। त्यसो स्मार्ट वालिङ भन्ने चाहिँ एप्लिकेसन छ। त्यो एप्लिकेसन मोबाइल एप्लिकेसन पनि छ, वेब एप्लिकेसन पनि छ र त्यो एप्लिकेसनमा सबै इन्फर्मेसनहरू पनि छ र त्यसबाट हरेक नागरिकले नगरपालिकाका निर्णयहरू, योजनाहरू पनि उनीहरूले सबै पारदर्शी रूपमा बुझ्न सक्छन्।
मेयर साहब, यो जुन एउटा